हामी त ल अब कार्यक्रम त भनिहाल्यो, अब के गर्ने के गर्ने, क्यान्सल गर्ने कि के गर्ने, अब साथीहरू कोही पनि आएको छैन। मान्छेलाई त्यहाँ चाहिँ नि रुम खोजिदिएको छ होइन, दुःख परेको बेला भनेर खोजिदिएको छ। उनीहरू 15,000 तिर्न पनि गाह्रो मान्थ्यो त्यहीँ होइन। त्यो भात धुने बेसन, हात धुने बेसनमै त्यो हड्डीहरू फालिदिने, अन्डरवेयर त्यहीँ छोडिदिने, अस्तव्यस्त के। मतलब उनीहरू चाहिँ हामीले फाइदा कमाउन खोलेको सेल्टर हो कि जस्तो गरेर सोचिदिने के उनीहरू, किनकि त हामीले कसरी दुःख गरेर खोलेको छ भन्ने कुरो उनीहरूले त बुझ्दैन। त्यस्तो उसले कता कता पार लिएर आयो कि होइन, त्यसपछि ठोक्न थालियो, यस्तो माहौल भयो कि है, रक्सी खाने अनि ल है ठोक ए बजा भने आयोजकले भन्छ सर एकछिन पर्खिनु न भयो, हाम्रो औपचारिक कार्यक्रम छ रोकिदिनुहोस् न भन्छ। उता चाहिँ पाङ्ग्रिनीहरू चाहिँ नरोक्नुहोस् न, थाल लिएर घुमाइराखेको कि, अनि यस्तो थाल होइन अझै पैसा हालिदिन्छ भनेर के। अनि जब थाल घुमाएको थियो नि मान्छेहरू पर पर के पैसा खसाल्नुहुन्छ, फेरि भाइहरूलाई बोलायो त्यस्तो नगर्ने केटाहरू कहाँ बेइज्जत गर्छ परिवार यस्तो मिस गरिरहेको छु तपाईँहरूलाई देखेर म त मेरै गाउँमा छु जस्तो फिल भयो भनेर रोइदिरह भने।
नमस्कार यहाँहरू सम्पूर्णमा। समय बदलिँदै जान्छन्, ठाउँ बदलिन्छन्, मान्छे टाढा पुग्छन्, तर केही कुरा हुन्छन् जुन दूरीले होइन, सम्झनाले बाँधिएका हुन्छन्, मायाले बाँधिएका हुन्छन्। नेपालका गाउँ बस्तीहरूमा गुन्जिने पञ्चे बाजाको स्वर सुखमा दुःखमा बिहेमा र उत्सवमा हाम्रो जीवनसँगै हुर्किएको एउटा धड्कन जस्तै आज त्यही धड्कन हजारौँ किलोमिटर टाढा दक्षिण कोरियाको भूमिमा सुनिन्छ। यो कथा हो स्मृतिलाई सङ्गीतमा रूपान्तरण गर्ने एउटा सामूहिक प्रयासको सगरमाथा नेपाली समाज दक्षिण कोरिया र त्यस अन्तर्गत सक्रिय पञ्चेबाजा समूहको। यहाँ बज्ने हरेक धुनमा एउटा गाउँको सम्झना मिसिएको छ, एउटा संस्कारको निरन्तरता जोडिएको छ। प्रवासमै रहेर पनि कसरी सुरु भयो पञ्चेबाजा मार्फत देश चिनाउने यो अभियान, कस्ता अवरोधहरू आए, यो यात्रामा समुदायलाई भएका केही अनुभूति, केही नबोलिएका कथाहरू, संस्कृति सङ्घर्ष र सामूहिक समर्पणको यो कथा सायद तपाईँहरूलाई पनि आफ्नो गाउँ सम्झाइदिनेछ। आजको यस विशेष संवादमा हामीसँग हुनुहुन्छ सगरमाथा समाज दक्षिण कोरियाका अध्यक्ष लक्ष्मण राणा मगर, जो यस अभियानमा स्थापना कालदेखि नै निरन्तर रूपमा संस्थामा आबद्ध हुनुहुन्छ। स्वागत छ दाइ हजुरलाई आजको कार्यक्रममा।
नमस्कार, धन्यवाद यहाँहरू सबैजनालाई नमस्कार। मेरो संस्था सगरमाथा समाज र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई फेरि पनि नमस्कार।
दाइ, कोरियासम्मको यात्रा कसरी आउनुभयो, कहिले कोरिया आउनुभयो?
म चाहिँ 2014मा कोरिया आइपुगेको हो।
हजुर
यहाँ आउँदा जस नेपालीहरू खासै देखिन्थेन, भेटिन्थेन। त्यो 14मा पनि, त्योभन्दा अगाडि त झन् कति रेयर मात्रै थियो नेपालीहरू। यहाँ आइयो, आएर जस यो छिरोनमा सबै साथीभाइहरू यसो भेट हुँदा हुँदै भलिबल खेलाउँ भन्यो, भलिबल खेल्ने यताउति गर्ने चिनजान त्यहाँ भएको थियो।
दाइ, कोरिया सुरुमा आउँदाखेरि कस्तो कस्तो समस्या, के समस्याहरू भोग्नु भएको थियो, कस्तो समस्याहरू भएको थियो?
समस्या त त्यही हो, मैले सुरुमा भने नेपालीहरू एकले अर्कालाई देखेर पनि नबोल्ने अवस्था, नचिन्ने अवस्था थियो, किनकि कोहीसँग इन्ट्रोड्युस भएको थिएन, मेन प्रब्लम। अब पछि चाहिँ जब हामी अलिकति बाहिर निस्किन थाल्यौँ, ग्रुपिजम गर्न थाल्यौँ, गेमहरू खेल्न थाल्यौँ, भलिबल मेन कुरो भलिबल खेल्दाखेरि साथीहरू जोडिन थाले। पहिला पहिला त भाषाको समस्या, भाषाहरू अलिअलि मात्रै गरेर आइन्थ्यो होइन, भाषाको समस्या मेन प्रब्लम।
हजुर,
अनि त्यतिखेर अब यो इन्टरनेटको चाहिँ नि यो के भन्छ मेसेन्जर यिनीहरू भन्ने चिजहरू नै थिएन। स्काइप चाहिँ आएको थियो कि त्यतिखेर सायद।
स्काइपबाट कुरा हुन्थ्यो।
अब पहिला पहिला चाहिँ त्योभन्दा ऊ चाहिँ नेपाल आउँदाखेरि चाहिँ मिक चाहिँ चलाएको हो। यहाँ आउँदाखेरि त्यो चाहिँ थियो के अरे डिस कार्ड भन्ने थियो, रिचार्ज कार्ड, त्यो चाहिँ हामी रिचार्ज गर्थ्यौँ।
हो,
त्यो पनि त्यो एसियनबाट गएर रिचार्ज गरेर हिमालय कार्ड त्यसमा फोन रिचार्ज गरेर अनि घरतिर फोन गर्नु पर्थ्यो।
हिमालय कार्ड, डिस कार्ड, पछि पछि मोबाइल कल आयो। हो
अनि त्यो डिस कार्ड रिचार्ज गर्नु पनि हामी जान्थेनौँ। अझै रमेश अधिकारी उसले चाहिँ नि त्यसमा कता कताबाट सिकेर उसले चाहिँ त्यो पनि डिस कार्डहरू रिचार्ज गर्न सिकायो, त्यहाँबाट घरतिर कल गरिन्थ्यो।
दाइ, अनि यो अहिले हजुर सगरमाथा नेपाली समाजको अध्यक्ष हुनुहुन्छ, यो संस्थासँग जोडिने, संस्था गठन गर्ने सोच चाहिँ कसरी आयो?
यो गठनै भन्दाखेरि त्यस्तो सोचै भन्ने त त्यस्तो आएको थिएन, तर के भन्दाखेरि हामी गेम खेल्दै थियौँ, भलिबल किनेर भलिबलहरू छिरोनको मैदानमा खेल्दै थियौँ। त्यतिखेर अन्त अन्तबाट पनि भलिबलमा इन्ट्रेस्ट राख्ने साथीहरू आइपुग्यो। आएपछि ल हामी पनि खेल्छौँ भने खेल्दा खेल्दै होइन त्यसपछि दसैँ कार्यक्रम आयो, 2014कैतिरको कुरा होला। दसैँ कार्यक्रम आयो, ल अब दसैँ चाहिँ नेपालमा पनि मनाउँछ, हामी पनि दसैँ मनाउनुपर्छ, यत्रो साथीभाइ छौँ, हामी मिलेर मनाउने भन्दाखेरि चाहिँ अब के अरे सबैजनालाई फोन गरेर ल हामी दसैँ मनाउने है यो दिन आइतबार भनेर बोलाइयो। बोलायो, त्यसपछि साथीहरू कोही पनि आएन एकछिन त। हामी त ल अब कार्यक्रम त भनिहाल्यो, अब के गर्ने के गर्ने, क्यान्सल गर्ने कि के गर्ने, अब साथीहरू कोही पनि आएको छैन। अनि एक दुईजनालाई फोन गरेर जबरजस्ती ल आउनु कार्यक्रम सुरु हुन लाग्यो भने, तर हाम्रो केही पनि त्यस्तो चाहिँ नि थिएन, के भन्छ तयारी चाहिँ थिएन। अनि साथीहरू हुँदा हुँदै एक एक गर्दा गर्दै जम्मा भयो, 2-3 बजीतिर जम्मा भइसकेपछि अनि यहीँ माथि रुममा साथीहरूले के अरे टिका बनाउन थाले, कसैले अक्षता मुछेर होइन टिका बनायो, अब जमरा समरा थिएन। त्यसपछि यता त्यो माटमा गएर होइन यसो रक्सी सक्सी मासु सासु किनेर अनि खोला किनारा गएर त्यही खाइयो, दसैँ ससैँ मनाइयो, टिका सिका लगाइयो। त्यो अनि त्यसपछि त्यहाँ अलि यसो पट्याङ पुट्याङ गर्ने चाहिँ नारायण पौडेल दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँलाई उहाँको हातबाट टिका लगाइयो। अनि त्यसपछि अब त्यहाँ सबैजना बसेपछि ल यत्रोजना भयो, अब त हामी समिति गठन गर्नुपर्छ भन्ने भयो होइन। त्यसपछि नै उहाँलाई अध्यक्ष बनाइयो। अनि अब मैले नै हो कार्यक्रम उद्घोष यताउति गरेर ल है आज हामी यो कारणले जम्मा भएको छौँ भनेर गर्न थालियो। गर्दाखेरि अनि मलाई म बस्दिनँ भन्दा पनि मलाई सचिवमा राखिदियो। त्यसपछि फेरि अन्य साथीहरू सबैजना ल एउटा एउटा पदमा राखियो।
एउटा सामान्य अनौपचारिक दसैँ कार्यक्रमले संस्थाको जन्म
अनौपचारिक संस्था एउटा समिति गठन गरेर एउटा संस्था बनायो। संस्थाको नाम चाहिँ त्यतिखेर छिरोन नेपाली समाज थियो,
यो स्थानीय ठाउँलाई समेट्नलाई।
लाई समेट्नको लागि छिरोन नेपाली समाज थियो। तर छिरोन नेपाली समाज चाहिँ 2017सम्म थियो होला सायद, मलाई थाहा भएसम्म थियो।
हजुर,
म नै त्यतिखेर सचिव नै थिएँ, सचिव नै बसेर गरिरहेको थिएँ। त्यतिखेर छिरोन नेपाली समाज हुँदाखेरि अब के अरे सेल्टर यहाँ धेरैजनाले कामहरू छोड्छ। त्यतिखेर सेल्टर भनेको एउटा मात्रै थियो, यज्ञराज सुवेदीको किमेमा एउटा मात्रै थियो सेल्टर भनेको, काम छोडेर बस्नेहरूको लागि कुनै त्यस्तो सेल्टरै थिएन, सेल्टर हाउसै थिएन।
खिमेमा।
हामीले चाहिँ पहिलोपटक खोलेका थियौँ त्यतिखेर। त्यसमा मन्थली 3 मानौँ उठाउनु पर्थ्यो त्यो बेला पनि, भनेको नेपाली 3000। हामी समितिले, कार्य समितिले मात्रै महिनाको भाडा नै नेपाली 30,000 भनेको 3 लाख वोन, 3,30,000 वोन हो खास वाइफाईसहित। 3 लाख वोन तिरेर हामीले मेक्सिको नजिक नै छिरोनमा त्यहाँ सेल्टर खोलेका थियौँ हाम्रो यो समाजले चाहिँ। त्यसमा
अहिले चाहिँ यो सगरमाथा समाजले के के काम गर्दैछ त अहिले तत्काल चाहिँ के के क्षेत्रमा?
अब अहिले त अलिकति ब्रोड हुन खोजिराखेको छ होइन, तर म चाहिँ अझै के भन्न चाहन्छु भने त्यतिखेरको परिस्थिति चाहिँ त्यो छिरोन नेपाली समाजको त्यो सेल्टर खोल्दाखेरि
हजुर,
कस्तोसम्म भने अब त्यो सेल्टर त खोलियो अनि मान्छेहरू आउँथ्यो बस्थ्यो, तर यार हामी जम्मा 15,000 वोन मात्रै लिन्थ्यौँ, तर हामी कार्य समिति हामी बस्थेन, हामी आफ्नै घर थियो नि त, कम्पनीले दिएको थियो, खिसेक्साहरू थियो। हामी चाहिँ आफ्नै तरिकाले बसिरहेको छौँ, कम्पनी व्यवस्थित तरिकाले बसिरहेको छौँ। उनीहरूलाई त्यो काम छोडेको मान्छेलाई त्यहाँ चाहिँ नि रुम खोजिदिएको छ होइन, दुःख परेको बेला भनेर खोजिदिएको छ। उनीहरू 15,000 तिर्न पनि गाह्रो मान्थ्यो, नतिरिकन कतिजना त हिँडिन्थ्यो। हामी काम छोडेर भयो भने उनीहरूलाई रिसिभ गरेर सेल्टरमा राखेर होइन, अनि फेरि आएर घरमा आएर काममा जाने त्यस्तो पनि गर्थ्यौँ कि हामी, त्यसरी गर्थ्यौँ। अनि त्यस्तो सेल्टरमा बस्दाखेरि अझै हामी हुन्थेनौँ नि त, उनीहरूलाई पनि छोडिदिरहेको हुन्थ्यो। कतिले त के गर्थ्यो नि, चिकन खायो, रक्सी खायो, त्यहीँ बोतल फालिदिने, त्यहीँ होइन त्यो भात धुने बेसन, हात धुने बेसनमै त्यो हड्डीहरू फालिदिने, अन्डरवेयर त्यहीँ छोडिदिने, अस्तव्यस्त के। मतलब उनीहरू चाहिँ हामीले फाइदा कमाउन खोलेको सेल्टर हो कि जस्तो गरेर सोचिदिने कि उनीहरू, किनकि त हामीले कसरी दुःख गरेर खोलेको छ भन्ने कुरो उनीहरूले त बुझ्दैन। त्यस्तो
सार्वजनिक जस्तो भयो।
सार्वजनिकमा पनि यो चाहिँ नि उसले चाहिँ कस्तो भने एकदमै के भने भाडा तिरेर बसे जस्तो तरिकाले के, त्यस्तो लापरवाही थियो। त्यसरी सेल्टर खोल्दाखेरि धेरै गाह्रो पाएको छ अहिलेसम्मको उमा त। त्यसपछि त हामीले सेल्टर नै ब्लक गरियो, 2 वर्ष जति चलायो अनि सेल्टर नै स्टप गर्यो।
अहिले चाहिँ के गर्नुहुँदैछ संस्था?
मैले त्यहीँ जान खोजिरहेको थिएँ। अब संस्था अहिलेको चाहिँ त्यसपछि चाहिँ हामीले सगरमाथा संस्था नामलाई चेन्ज मात्रै गरेको, समितिहरू लगभग सबैजना यहाँ वरिपरिको मान्छेहरूलाई समेटेर एउटा समिति निर्माण गरौँ भनेर हामीले त्यो उद्देश्य नै लाग्यौँ। तर धेरैजना मान्छेहरूको आफ्नै आफ्नै सङ्गठनहरू धेरै छ नि त यहाँ। तैपनि हामी जतिजना हुन्छौँ, जतिजना मान्छेहरू यसमा आए आइदिनु भयो। ती मिलेर अब फेरि के भन्छ सगरमाथा समाज नामाकरण गरेर फेरि यसलाई अगाडि बढाउँदैछौँ। अब यसमा चाहिँ अहिले हामीले गरेको भनेको चाहिँ फुटबललाई, भलिबललाई गरिरहेछौँ। अनि त्यसपछि पञ्चेबाजा, हाम्रो सगरमाथा पञ्चेबाजा समूह छ, सगरमाथा फुटबल क्लब छ, सगरमाथा भलिबल समूह छ। यी नै हुन्। यो गर्नुको कारण पनि के भन्दाखेरि हामी नेपालबाट आउँछौँ, यहाँ एकदमै मोनोटोनस लाइफ के आछ, काम गरेको छ अनि के भन्छ फेरि सुत्या छ है, अनि मान्छे त्यो माइन्डले पनि फ्रेस नहुने कि। त्यसै हामीले खेलमा जोड्न थाल्यौँ। खेलमा जोड्दाखेरि हामी संस्थागतबाट चाहिँ हामीले वार्षिक रूपमै लगानी थुप्रो गरेको छौँ। हाम्रो एउटा भलिबलमा जाँदाखेरि नै हाम्रो 25-26 लाख ओन खर्च हुन्छ कि। एउटा भलिबल म्याचमा हामी दुई टिम लिएर जाँदाखेरि, एउटा बस रिजर्भ गरेर जाँदाखेरि पनि टिम इन्ट्री, बस, खाजा खर्चहरू गर्दाखेरि त्यति उस हुन्छ कि खर्च हुन्छ हाम्रो। हामीले त्यसरी खेल्दा अनि फुटबलमा पनि त्यस्तै छ। अहिले त नयाँ भाइहरू आएको छ, उनीहरूले क्रिकेटमा इन्ट्रेस्ट देखाइरहेको छ। हामीले क्रिकेटलाई पनि समिति बनाएर एउटा क्रिकेट सगरमाथा क्रिकेट हुने क्लब नै राख्ने बनाउने कोसिस गरिरहेछौँ।
यो खेलकुद सँगसँगै मलाई अलि इन्ट्रेस्टिङ अनि रमाइलो लागेको नि त, पञ्चे बाजा, यो विदेशमा पञ्चे बाजा बजाउने, झमझमी विदेशीलाई नचाउने यो कन्सेप्ट चाहिँ कसरी आयो कि?
यो पञ्चेबाजाको चाहिँ वास्तवमा भन्ने हो भने 2014मै हो त्यो माम कार्यक्रम थियो। त्यति बेला नि त माम कार्यक्रम त निरन्तर भइरहेको छ होइन। माम कार्यक्रम हुँदाखेरि चाहिँ त्यो किमेमा अब मान्छेहरू सबै के हो भने परेड खेल्ने परेड गर्ने मात्रै भन्यो, देशलाई चिनाउने मात्रै भने। अनि त्यो दह्रो सुरुवाल लाछ, ढाका टोपी लाछ, हिँडेछ मात्रै गरेको थियो, चिनिएन। अनि त्यसपछि त्यहाँ पञ्चेबाजा भनेर त्यो ढलाकी अनि यो ऊहरू के भन्छ सनाईहरू, नर्सियाहरू होइन, त्यो लिएर आएर दमाहरू ल्याएर एउटा रुखको फेदमुनि यत्तिकै थुपारेर राखिरहेको थियो। म त यत्तिकै माममा गएको थिएँ, यसो हेरेको त्यो बाजा देखिहालेँ कि। अनि त्यो ढलाकी टिपेर अनि ड्याङ ड्याङ गर्न थालेँ। अर्को साथी आयो, उसले डुमडुम आएर दमा हान्न थाल्यो है, अनि अलिअलि बज्न थाल्यो कि। म त यत्तिकै बजाउने भन्दा त्यस्तो बजाएको मान्छे होइन, जस मादल सादल बजाउँछु। अनि त्यत्तिकै बजाउन थाल्दाखेरि त्यहाँ मान्छेहरू झुम्मिन थाल्यो, रमाइलो। अनि अर्को एकजनाले के भने बाँसुरी बजाउने मान्छे आयो, उसले बाँसुरीले बजाउन थाल्यो। अनि तिमी बाँसुरी बजाउन सक्ने मान्छेले त यो सहना नि बजाउन सक्छ नि भनेर उसलाई सहना दिएको, उसले कता कता पार लिएर आयो कि होइन। त्यसपछि ठोक्न थालियो, यस्तो माहौल भयो कि है आमामामा। त्यसपछि त त्यो मान्छेहरू त्यही पञ्चेबाजामा नाच्ने, त्यो भिडियो अझै पनि छ, युट्युबमा पनि राखेको छु मैले। बिचरा एउटा यति लामो कपाल पाल्ने साथी त्यति 2014मै नाच्नुभएको उहाँ त्यही भिडियोमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले किडनी दुइटै किडनी ड्यामेज भएर मरि पनि सक्नुभयो है के कोरियामा। त्यस्तो रमाइलो गरेको साथीहरू क्या, त्यहाँबाट जम्न सुरु भएको। त्यसपछि अर्को वर्ष त म माममै गएको थिएँ, बाजासाजा बजाउने भन्ने नै हामीले अब त्यतिखेर त अब लगभग के भने साथीहरू जमघट भइसकेको थियो, सहना बजाउने चाहिँ थिएन। अब को खोज्ने त सहना बजाउने भनेको, फेरि अर्को त्यो एकजना त्यो म बाँसुरी फुक्छु मैले सक्छु भन्यो, उसलाई लगाउन लगाइराखेको थियौँ। अनि एकजना हामी बाजा बजाउँदै थियौँ यत्तिकै बिना सहना। त्यसपछि एउटा मेखु सिङजाली भन्ने साथी कता काम छोडेर बस्या रहेछ, आएर टक्क झोलाबाट झिकेर टक्क सहना झिकेर केही पनि बोले आएन उसले, केही म यो सहना लिएर आएको।
हजुर, आफ्नै झोलामा सना लिएर
उसले चाहिँ के रहेछ भने आज उसले भन्छ, उसले यहाँ चाहिँ नि पञ्चेबाजा बजाउँछ रमाइलो हुन्छ भनेर उसले सुनेको रहेछ। उसले त्यही भएर सहना बोकेर हिँडेको रहेछ, उसले सहना बजाउने रहेछ, कहिलेकाहीँ यसो पाकर पुकर सिकेको रहेछ। ट्याक्क झोलाबाट सहना झिकेर आफ्नै सुरमा हामीले बजाएको तालमा उसले आफै आएर बजाउन थालेको, उसको आफ्नै सहना। आमामा त्यसपछि हामीलाई के चाहियो ल, पुरै घन्कियो नि। त्यसपछि छाङ्गो नै सबजना आउने नाच्ने दर रमाइलो भयो। त्यसपछि हुँदै हुँदै टिमहरू चाहिँ जोडिएको हो।
सामान्य एउटा ख्याल ठट्टाबाट सुरु भएको एउटा पुरा त्यही टिमै बन्यो है।
हो त्यो हामी त कस्तो नेपाली कस्तो हो नि, त्यो कतै पञ्चेबाजा घन्क्यो भने नाच्दिउँ नाच्दिउँ लाग्ने, पञ्चेबाजा देख्यो भने यसो त्यो दमाहरू देख्यो भने ठोकिदिइहाल्नु मन लाग्ने हुन्छ नि त, हाम्रो नेचरै त्यो हो नि त। त्यसले गर्दाखेरि त्यो कता त्यत्तिकै ठोकिदिनु मन लाग्यो, ठोकिदिएको। त्यसपछि त्यहाँबाट ग्रुपिजम भयो कि युनाइट भयो, सबै साथीहरू जोडिए। अनि अहिले पछिल्लो समयमा त के अरे मैले त्यो बजाउँदै बजाउँदै गर्दाखेरि हामीले सहनाईहरू पनि सिक्यौँ। अनि ऊ मेखु सिङजालीलाई हामीले अर्को वर्ष पनि हायर गरेका थियौँ, सौलमा हुनुहुन्थ्यो बिचरा त्यतिखेर।
ल यता माफबाट चाहिँ पैसा आउँछ अरे भनेर भन्यो। ल पैसा आउने भएपछि त उसलाई के भयो र बोलाउँ भनेर बिचरा भाडा तिरेर बोलाएको कि। तर राति 12 बजे पुग्यो, 1 बजे पुगेको थियो घर यहाँ कार्यक्रम सकेर जाँदाखेरि। त्यसरी पनि आएर बजाइदियो। अनि पछि यो पाराले भएन, तपाईँ चाहिँ कम्पनी छोडेर यहीँ आउनु पऱ्यो भनेपछि अनि उहाँलाई चाहिँ हामीले कम्पनी नै यहीँ सिफ्ट गराइदिएको।
उहाँको पनि निकै ठुलो क्रेज रहेछ नि त। अब यही टिममै आउनको लागि उहाँ सोलदेखि कम्पनी छोडेर यहाँसम्म आउने भयो।
हो हो, हामीले त्यो पञ्चे बाजाकै लागि उसलाई काम छोडाएर यहाँ बोलाइदिएको। ल यस्तो बवाल कम्पनी पाइन्छ, तपाईँले केही पिर नगर्नु भनेर है यहाँ बोलायो। पछि अनि अर्को कम्पनीमा लाग्नुभयो, लागेपछि अनि हामीले त्यसपछि निरन्तर गर्दै गयौँ। गर्दै जाँदाखेरि त पछि फेरि अब यहीँ रन्जित राणा, उसले पनि एकदमै राम्रो सिक्यो, सहनाई बजाउँछ उसले, सारङ्गी पनि बजाउँछौँ हामी त अझै। सारङ्गी त पहिला मैले किनेको सारङ्गी पनि, उसले बाँसुरी पनि राम्रो बजाउँछ, अनि सहनाई राम्रो बजाउने भएको थियो। अनि त्यसपछि अर्को शिशिर दर्जी भाइ छ, ऊ आइपुग्यो झन्, उसले ढलाकी यस्तो बवाल बजाउने, फेरि उहाँ प्रोफेसनलै रहेछ, फेरि नेपालमै बजाएर हिँडेको। ऊ आएपछि अझै खतरा भयो। अझै त्यसपछि के अरे अर्को इन्ट्रेस्ट राख्ने एउटा हाम्रो चाहिँ नि बसन्त गा मगर आयो, ऊ त झन् गिदाउन पनि उस्तै कडा, त्यति हाई ऊ रहेछ कि उसको स्केल रहेछ होइन, खतरा गिदाउने, गीत गिदाउँदै सहना बजाउँदा ए अहिले त उसले कोरिया खाइदिइरहेछ। लास्टै राम्रो टिम बनिरहेछ अहिले त पञ्चेबाजाको, यस सब A to Z छन्।
अहिले यो पञ्चेबाजाको टिममा चाहिँ कति सदस्य हुनुहुन्छ?
हामीलाई चाहिने भनेको चाहिँ नि 9 जना, नामै त नौमती समूह हो होइन टोटल।
हो,
दुईवटा दमाहा अनि एउटा ढलाकी, एउटा झुरुमा, दुईवटा सहनाई, दुईवटा कर्णाल र नर्सिया भइहाल्यो के अरे गरेर लगभग 9 जना नै चाहिन्छ चाहिनलाई। तर पनि हामीले 5-6 जनामा पनि गरिरहेका छौँ। मान्छेको हुन्छ अवस्थिति हेरेर कतिजना पुग्छ त्यति टिम चाहिँ छ अहिले हामीसँग। तर पनि हामीसँग अल्टरनेटिभ टिम छ अहिले चाहिँ। यो कुरामा चाहिँ के भन्दाखेरि हामी खुसी छौँ। जस्तै दमा ढलाकी बजाउने पनि 2 जना, म एकजना छु, अर्को भाइ शिशिर दर्जी एकजना हुनुहुन्छ होइन, ऊ छ। त्यसपछि सहना बजाउने त 4 जना छन् अहिले सहना बजाउने, त्यसमा पनि सबै 3 जना त मगरै हुनुहुन्छ होइन। अनि जस यताउति जाति साथी केही पनि नहेरिकन सबले के के सिक्नुपर्छ, उसलाई इन्ट्रेस्ट लागेको कुरा सब सिकेर बजाइराखेको छौँ कि।
अहिले पुरा प्रोफेसनल्ली रूपमा लाग्नु भएको।
अनि प्रोफेसनल रूपमा जस कोरियामा राम्रै छ, हामीले कोरियामा डिमान्ड त राम्रै आइरहेछ नि। साउलमा पनि गरियो, साउलदेखि बुसान पुरै।
अनि कति नै एउटा अलिकति मलाई चाहिँ खड्किएको नि, नेपालमा चाहिँ अलि यो बाजा बजाउनेहरूलाई अलि हेलाको दृष्टिले हेर्ने जस्तो अलि कल्चर थियो नि पहिला, राम्रैसँग त्योसँग परिचित नै हुनुहुन्छ।
हो हो।
त्यस्तो कल्चर थियो। विदेशमा चाहिँ कस्तो हुँदो रहेछ यो बाजा बजाउनेहरूलाई अनि कोरियन समाजले, नेपाली समाजले पनि कसरी हेर्दो रहेछ, कस्तो अनुभव भएको छ हजुरलाई चाहिँ?
म त्यो नेपालमा मैले त्यो बच्चाको बेलामा पनि मैले देखेको अनुभव गरेको होइन। अनि अहिले आएर फिल हुन्छ, त्यतिखेर त म बच्चा थिएँ, त्यति फिल भएन किनकि म त्यो ठाउँमै थिएन नि त, त्यो अनुभवै गरेको थिइनँ। तर अहिले आएर मलाई के फिल हुन्छ भने यति गाह्रो हुँदो रहेछ नि त। त्यतिखेर त रमाइलोको लागि मात्रै रूपमा लियो होला, तर अहिले आएर आफै बजाएर हिँड्दाखेरि है यस्तो गाह्रो हुँदो रहेछ कि। जस्तै त्यतिखेर अब गाउँमा त मेरो त मगर समुदाय, म मगरको छोरो होइन, मगर समुदाय धेरै, अनि बाजा बजाउने हाम्रो जुन अहिले छुट्टै समुदायले बजाउनु पर्ने हुन्थ्यो, दलित समुदाय अहिले जुन दलित क्याटेगोरीमा राखेको छ है, उनीहरूलाई चाहिँ नि बाजा बजाउन भनेर बिहामा यताउति बोलाउँदाखेरि बिचरा भनेको बेलामा गिदाउनु पर्ने, अनि उनीहरूले जस्तो गिदाइदियो अब क्याङ्ल्याङ् गरेर गिदाउने भने त्यस्तै तरिकाले बजाइदिनु पर्ने, भएन भने हिर्काउने, पिटिदिने, सहना भाँचिदिने, त्यो एकदमै के भन्छ अत्याचार भन्छु म त त्यसलाई, रक्सी खाएर पाङ्रेर के। हामी हाम्रो समुदायमा हामी नै ठुलो छौँ यो क्षेत्रमा गाउँमा भन्ने जस्तोहरूले बिचरा त्यस्तो गर्थे, उनीहरूले चाहिँ प्रतिकार गर्न सक्थेन। त्यो चाहिँ अलि मलाई नरमाइलो लाग्छ होइन अहिले सम्झिँदाखेरि। त्यतिखेर पनि नरमाइलो त लाग्थ्यो। हामी त मेरो बाबा आमाले नै विरोध गर्नुहुन्थ्यो, यस्तो गर्नुहुन्न, कस्तो अलि मातेको मान्छे भनिन्छ क्या हामी चाहिँ त्यस्तो। फेरि मेरो आफन्तहरू नै हुन् है, फेरि त्यस्तो खालको थियो सोसाइटी, त्यो थियो मेरो ठाउँमा त त्यो थियो भने अन्त पनि त्यही त होला नि, म त त्यसरी जज गर्छु होइन, गाह्रो थियो नि त। तर अहिले आएर हामी आफै बजार हिँड्दाखेरि चाहिँ अब यहाँ पनि त छ नि त साथीहरू, कोरियामा विकसित मुलुकमा आयो भन्दैमा माइन्ड त त्यस्तो चाहिँ नहुने रहेछ। रक्सी खाने अनि ल है ठोक ए बजा भने आयोजकले भन्छ सर एकछिन पर्खिनु न भयो, हाम्रो औपचारिक कार्यक्रम छ रोकिदिनुहोस् न भन्छ। उता चाहिँ पाङ्ग्रिनीहरू चाहिँ नरोक्नुहोस् न, किन रोकेको, बजाउनुपर्छ, हामीलाई नाच्न मन लाग्यो, गीत झिक्या झिकै होइन। अनि सर नबजाउने साथीहरू हुन्छ गाला दुखिसक्यो यार, पानी पानी भनिरहेको हुन्छ कि बिचरा सास फेर्दा फेर्दा। अन्त बजाउँदाखेरि मेरो नै हात एकछिन फुलिन्छ कि, लास्टै स्वेलिङ हुन्छ मेरो, चाँडै स्वेलिङ हुन्छ। अन्त बजाउने बाहिर पनि दाइ स्वेलिङमा पसिना आएको हुन्छ, टावलै यहाँ राखेर दाइ पालो अब भन्छ। तै पनि नाच्ने मान्छे छोड्दैन फेरि, उता त रक्सीको ताला नाचे हुन्छ नि त,
पालो गरिरहेको
नाचे नाचे हुन्छ, ए दिइरहेको हुन्छ फेरि ठोक्की ठोक हो। जस गाह्रै काम हो त्यो काम भनेको चाहिँ गाह्रै लाग्छ मलाई, सजिलो चाहिँ छैन।
त्यही अघि मैले अघि पनि जोडेको थिएँ, जस्तो नेपालमा कोरियामा चाहिँ त्यो बजाउने मान्छेप्रति कोरियनको दृष्टिकोण, नेपालीको दृष्टिकोण चाहिँ के पाउनुभयो भन्न खोजेको थिएँ?
नेपालमा चाहिँ अलिकति हामीले देहाको दृष्टिकोणले हेरिन्थ्यो, अलिकति तल्लो स्तरले हेरिन्थ्यो बजाउनेलाई चाहिँ, यो बजाउने आएको हो, यो पैसामा बजाएको हो, यो मेसिन हो, मानौ यो मेसिन हो भन्ने तरिकाले हेरिन्थ्यो नि त। कोरियामा चाहिँ। तर खै मान्छे हाम्रो सोचाइले त्यो बाजा बजाउनेलाई चाहिँ अलिकति तल्लो स्तरले हेरेको हाम्रो सोचाइ नै त्यो रहेछ क्या भनियो भने म त जोड्न चाहन्छु त्यो गिटार बजाउनेहरू, ड्रम बजाउनेहरूलाई चाहिँ त्यो ब्यान्डलाई चाहिँ आ क्या खतरा बजायो यिनीहरू भनेर हेरिन्छ नि त होइन।
वेस्टर्न कल्चरलाई चाहिँ
त्यस्तो हेरिने। तर हाम्रो त्यही पञ्चेबाजा बजाउनेलाई चाहिँ बिचरा होइन, त्यो ए यिनीहरू के हो र बजाउने त हो यिनीहरू भनेर अलिकति देहाको दृष्टिकोणले हेरेको हो कि जस्तो लाग्छ। तर कोरियामा आएपछि चाहिँ हामीले जब बजाउन थाल्यौँ, बजाएपछि चाहिँ मान्छेहरूको त्यो हुन्छ नि प्रतिक्रियाहरू, तपाईँले नि यस्तो बजाउनुहुन्छ है, उनीहरूको चाहिँ हेर्ने दृष्टिकोणै छुट्यो क्या। फेरि यहाँ चाहिँ ओहो यस्तो के चाहिँ तपाईँ जे पनि जानेको छ है, तपाईँहरू कसरी युनाइट हुनुभयो, यो सामान कसरी ल्याउनु भयो होला, नेपालबाटै लिएर आएको हो, यहाँ नि पाउँछ कोरियामा नि पाउँछ यस्तो सामान भनेर सोध्ने मान्छेहरू धेरै छ है।
मलाई पनि जिज्ञासा लागिरहेको थियो।
कोरियामा पनि पाउँछ यस्तो सामान, सहनाइ नर्स कोरियामा पाउँछ भने होइन होइन, हामी आफैले लिएर आएको, हामी आफैले किनेर लिएर आएको भनेर भन्छ कि नि। तपाईँहरू कसरी लाग्नुभयो यस्तो, कसरी गर्नुभयो, कसरी सक्नुभयो, ड्युटी पनि छ भन्छ। अनि ए हामी फेरि अब यस्तै हो, इन्ट्रेस्टको कुरा हो भनेर होइन, र अर्को कुरा हो भन्दै सबैजना साथी मिलेर चाहिँ गरेको।
हाम्रो त रगतमा नै त्यो पञ्चेबाजा बज्ने बित्तिकै नाचौँ नाचौँ भन्ने हाम्रो त भित्रैदेखि छ। तर विदेशीहरूमा चाहिँ कस्तो हुँदो रहेछ दाइ, यो विदेशीहरू कोरियनहरूले चाहिँ पञ्चेबाजा बज्दा उनीहरूको पनि मनमा नाचौँ नाचौँ उफ्रियो उफ्रियौँ जस्तो लाग्दो रहेछ कि अलि इरिटेसन हुने कस्तो फिलिङ गर्नुभएको छ?
हो नि। होइन, यो कुनै पनि सङ्गीतको चाहिँ भाषा हुँदैन, सीमा हुँदैन, देश हुँदैन होइन, नहुँदो रहेछ। हामीले यहाँ बुसानदेखि लिएर सियोलसम्म सबै गरियो नि त। हामीले त प्रत्येक वर्ष हामीले त दुई तिनवटामा कार्यक्रममा चाहिँ पञ्चेबाजा बजाइन्छ। त्यसमा कोरियनको जुन यो हुन्छ नि, यो के भन्छ सांस्कृतिक कार्यक्रम होइन, मुनुवा, त्यो मुना प्रोग्रामहरूमा चाहिँ नि धेरै ठाउँबाट बोलाएको छ, हामी धेरै ठाउँमा गएको छौँ।
हजुर,
अनि त्यसमा जाँदाखेरि उनीहरू त्यो बाजा बजाउँदाखेरि नै कोरियनहरू सबै जुरुकै त्यो कुर्सीबाट उठेर आएर सबजना नाचिदिने। उनीहरूको बाजामा बरु त्यति नाचेन होला कि, तर हामीले जब पञ्चे बाजा बजाउन थालेपछि त उनीहरूलाई पनि जुरुक जुरुक हुँदो रहेछ।
अहिले मनमा मलाई सोद्धा कस्तो काँडा उम्रेको जस्तो अर्कै एक्साइटमेन्ट हुन्छ कि त्यो पञ्चेबाजा सुन्दा।
एउटै तालमा बजाएको छ, झ्याम झ्याम ठोकेछ, उनीहरू त कोही त आँ गरेर हेरे हेरे कि कसरी बजा होला, छक्क पर्ने कि। त्यसरी अहिले त कोरियनहरूले पनि आउँछ अनि ए ल फेरि यहाँ पनि बजाइदिनु पऱ्यो, फोटो खिच्नेहरू हुन्छ, ल फोटो खिच्नु पऱ्यो, हामीसँग बसेर फोटो खिच्छ अनि एकछिन बजाइदिए भन्ने हुन्छ। अनि उनीहरूले पनि त्यो आफ्नो के के बेच्ने स्टलहरू राखेको हुन्छ कि हाम्रो स्टल अगाडि पनि आएर बजाइदिए नाचिदियो भन्छ कि। उनीहरू पसल छोडेर आएर पनि नाचेर, हामी त सङ्गमिरी भन्ने ठाउँमा थियो किमे उतापट्टि, आमामा हामीले त स्टलहरू सबै बन्द भएको थियो क्या, हामीले बजाउँदाखेरि सबैजना स्टलको त व्यापारीहरू नै आएर नाचिदिएको कि बिचमा आफ्नो पसलै छोडेर के, सबजना नाच्ने अनि फुलहरू लगाइदिने है।
हजुर, त्यो कोरियामा त सामान्य हल्ला खल्ला भयो भने पनि डिस्टर्ब मान्ने, सामान्य खुट्टाले हिँडेकोले पनि डिस्टर्ब मान्ने सिस्टम छ नि अपार्टमेन्ट पनि, बाहिर पनि अर्को बाहिरको आवाज डिस्टर्ब मान्ने। तपाईँहरूले सुरुमा सोच्दाखेरि त ए यहाँ त हामीले बजाउँदाखेरि डिस्टर्ब मान्छन् कि भन्ने लागेको थियो होला, पछि उनीहरू पनि झुम्मिँदाखेरि कस्तो फिलिङ हुँदो रहेछ त?
अनि त्यो सङ्गीतले चाहिँ नि मान्छेलाई तान्दो रहेछ भन्ने कुरो त्यतिखेर थाहा भयो होइन। सङ्गीत भनेको चाहिँ यस्तो पावरफुल चिज रहेछ कि है। उनीहरू त त्यो बाजाको ताल सुर नबुझे पनि एकदमै झुम्दिने। अनि त्यसमाथि हामी अहिलेको साल चाहिँ नि अस्ति भर्खर हामीले तिहारमा होइन, यो 2082 को तिहार गरियो।
हजुर।
तिहारमा देउसी भैलो कार्यक्रम लिएर गएको थियौँ हामीले किमेमा।
के
त्यतिखेर हामीले रोडमै बजाइदिएको होइन, पसल अगाडि नै रोडमै पुरै किमेको बजारमा के मेन बजारको रोडमै बजाइदियौँ। अनि केटाहरू के भन्थ्यो भने पुरै त्यो बाजासाजा लुकाएर पुलिस आउँछ होला यहाँ बजायो भने हल्ला गर्दा गऱ्यो भने त भनेर डराइरहेको थिएँ कि। अनि मैले उनीहरूलाई के भने भने पिर नलिएको केटा, जेल जानु पऱ्यो म जान्छु, तर यहाँ ठोक्ने कुरो ठोक्दिएँ, बाजा बजाइदिने हो चढ्दै। आज हाम्रो तिहार हो, हामीलाई बजाउनु मन लाग्यो बजाइदिने, ल डिस्टर्ब भएछ भनेर थुन्न लगेछ भने मलाई थुन्न लान्छ ल भनेपछि त्यसपछि केटाहरू बल्ल ढुक्क भयो। त्यसपछि हाम्रो यो सागरजीको कनेक्ट मोबाइल अगाडि सुरुमा गएर त्यहाँ बजाउन थालेको। आमामामा कोरियनहरू पनि आछ, एकछिन गाडी नै जाम भयो क्या, आछ रोकेछ बिचराहरू होइन, काम भएको भल्दै हेरेछ। कोरियनहरू पनि आएर नाच्दै थियो। अनि एक दुईजनाले चाहिँ नि यहाँ चाहिँ यस्तो हल्ला हुँदैन भनेर भन्दै थियो। पछि हाम्रो यस्तो यस्तो संस्कृति हो त्यही भएर बजाएको भनेर भनेपछि अनि उनीहरू पनि खुसी भयो, हामी यस्तो यस्तो गर्छौँ है भनेर उनीहरूलाई कन्भिन्स गराउन कोसिस गऱ्यौँ। अरू कोरियनहरूले त किन भलिन्टियरै गरिदिएको ल, उहाँहरू यस्तो के अरे टिम रहेछ बजाउन आएको छ त्यो सिजाङमा के, सिजाङ अगाडि भने त्यहाँ त कति भिड हुन्छ भन्नु न, त्यस्तो ठाउँमा त्यो रोडै हामीलाई छोडिदिएको के, त्यस्तो के बबाल रमाइलो भएको थियो, सबजना नाच्यो रमाइलो गरेको थियो त्यतिखेर। हामीले अझै यो सौलमा पनि गरियो, सौलमा त्यत्रो मेन उसमा तुन्देमुन अगाडि नै गरेको होइन, त्यस्तो डिस्टर्ब भएन हामीलाई त्यहाँ पनि गर्दाखेरि। बल बजान 3 बजीसम्म।
कुनै रमाइलो क्षण छ लाइक त्यो बाजा बजाउँदै गर्दा कोरियनले देखाएको एक्सप्रेसनहरू, मायाहरूको कुनै रमाइलो क्षण छ?
माया भनेको त्यही हो, उनीहरूले राम्रो रेस्पोन्स गरिदिन्छ, राम्रो प्रतिक्रियाहरू दिन्छ होइन। र यो कस्तो राम्रो, कसरी बजायो तिम्रो, एउटै बिटमा एउटै तालमा यो कसरी तिमीहरू पहिल्यैदेखि सिकेर आएको यस्तो भन्ने हुन्छ। त्यो त मजा लाग्छ, उनीहरूले आएर फोटो खिचाउँ भन्छ होइन।
अनि दाइ, अनि यो 9 जनाको टोलीलाई अब कसैको काम होला, सबै हामी त काम गर्ने हो नि पहिला त यहाँ, कसैको काम होला, कसैको अप्ठ्यारो परिस्थिति पर्ला, 9-9 जनाको टोलीलाई एकैसाथ मिलाएर अनि बाजा बजाउन लैजानु कतिको अप्ठ्यारो महसुस हुन्छ कति?
गाह्रो छ नि यार यो के कमाउनु, पैसा कमाउनु आएको होइन, त्यही आइतबारको आइतबारको पारेर कार्यक्रम हुन्छ, त्यही बेलामा थोकुनुहुन्छ। अनि थोकुन हो ल पैसा नि कमाउनु पर्ने हुन्छ, यता फेरि रमाइलो पनि छोड्न मन लाग्दैन। तैपनि हामीसँग अल्टरनेटिभ साथीहरू भएको कारणले गर्दाखेरि, किनकि 3-4 जना 4 जना नै सहना बजाउने हुन्छ, ढलकी बजाउने हामी पालो गर्छौँ। ल यो यहाँ जाने, ल बिदा कसरी मिलाउने भनेर बिदा मिलाएर अब कभर गर्न सक्ने तरिकाले कभर गर्छौँ हामी। अब अहिलेसम्म त्यस्तो कसैको उमा उस गरेको छैन भन्ने चाहिँ छैन, के अरे कसैको अभावमा भन्ने छैन। टेम्पो बजाउने साथीहरू 2 जना हुनुहुन्छ, बजाउनु त हामी सबैले बजाइन्छ अलमोस्ट भने 4 जनाले बजाइन्छ टेम्पो, तर पनि ढलाकी बजाउनेले पनि टेम्पो बजाउने हो नि त। तर पनि 2 जनालाई चाहिँ हामीले टेम्पोकै लागि भनेर राखेको छौँ। मतिलाल तरामी भन्ने हुनुहुन्छ, एउटा कृष्ण दर्जी भन्ने हुनुहुन्छ, टेम्पो नै हो उनीहरू बजाउँछ। उनीहरू भएन भने अब म अथवा शिशिर भाइले हामी पालो गरेर भए नि यसरी बजाउँछौँ। जस 4-4 जनाको टोली हुँदाखेरि चाहिँ अलिक सहज त होइन, मिलाउन सकिँदो रहेछ, रमाइलो त्यो राम्रै तरिकाले म्यानेज गर्न सकिन्छ, त्यस्तो अभाव चाहिँ हुँदैन।
अनि हजुर चाहिँ कोरियाभरि जहाँसुकै पनि जानुहुन्छ?
हामी त अहिले भने सौलदेखि बुसानको त पुरै भ्याइदिइसक्यौँ। बुसानमा त हामीले कोरियाको यो मुना प्रोग्रामहरूदेखि लिएर नेपालीको कार्यक्रमहरूदेखि लिएर माम त हामीले रेगुलर अहिलेसम्म छोडेकै छैनौँ होइन, माममा त झन् रेगुलर गरिरहेछौँ। अनि सौलमा चाहिँ नि त्यो अब डिमान्डहरू आयो भने हामी एक फेर चाहिँ गएर आएको। पछि पछि पनि कुरा त आएको थियो, अब उनीहरूकोमा के कुरा मिलेन। अब अहिले पनि हाम्रो त अझै पछाडि पनि 2-3 वटा सेड्युल त छँदैछ। अब आउने नयाँ वर्षलाई एउटा सेड्युल चाहिँ जुधिरहेको छ अझै, साङ्दामिरीको यो कोरियन मुना कार्यक्रममा र अनि यो नयाँ वर्ष यता वेगुन सेन्टर छाङ्गुनको त्यहाँ दुई ठाउँमै बोलाइरहेको छ, जुधिरहेको छ, म्यानेज गर्ने कोसिस गरिरहेछौँ हामीले त्यसलाई पनि।
हजुर।
अनि कोरियाबाट चाहिँ तपाईँहरूको सम्पर्क गर्नु पर्यो भने, कोरियामा यो बाजा चाहियो भने होइन, कुनै सङ्घ संस्थाहरूले बाजा चाहियो भने कसरी सम्पर्क गर्ने? उनीहरूले हजुरहरूलाई आएर लैजानुपर्छ कि आफै जानुहुन्छ, कसरी मिलाउनु भएको छ यो?
होइन, हामीले अहिलेसम्म त्यसरी कसैलाई पनि त्यो बोझ हुने काम चाहिँ गरेका छैनौँ। एकदम कम्प्रोमाइजमा, रिजनेबल प्राइसमा चाहिँ हामीले गरिराखेको छौँ। कम्प्रोमाइजै हो मेन कुरो। यतिसम्म हुन्छ भने हामीले डिस्टेन्सको हिसाबले लिन्छौँ होइन। जस्तै सौलको लागि हाम्रो छुट्टै प्राइस छ भने यता बुसनको लागि छुट्टै छ। अनि यो कोरिया मुनाहरूमा गयो भने उनीहरूको 10 मिनटको मात्रै टाइम हुन्छ, हामीलाई 10 मिनट सो मात्रै गरेर आइन्छ। त्यस्तो उस यति नै भन्ने चाहिँ छैन। तर पनि अब आयोजक र हामी बिच चाहिँ नि कुरा मिल्यो भने त it's okay. कतिमा जस्तो त्यस्तो पैसामा यति नै भन्ने त त्यो हुँदैन, कम्प्रोमाइज।
तपाईँहरूलाई सम्पर्क गर्नका लागि चाहिँ हामी यो तपाईँको नम्बरहरू डिस्क्रिप्सनमा राखिदिन्छौँ तल।
एकदम एकदम एकदम
अनि र यो बाजा गाजाहरू नि, अब यति ठुला ठुला बाजा गाजा छन्, नेपालबाट ल्याउँदाखेरि अब यहाँ त पाइँदैन अघि भनिहाल्नुभयो, बाजा गाजा नेपालबाट ल्याउँदाखेरि के कस्तो अप्ठ्यारो गाह्रो पर्दो रहेछ त?
अप्ठ्यारो हुन्छ यार। अब उतातिर बाजा पनि अर्डर गर्नुपर्ने हुन्छ, बाजा अर्डर गर्यो अनि उहाँ चाहिँ राम्रै बजिरहेको हुन्छ, यहाँ आएर राम्रो बज्दैन। अनि ल भन्दा त्यसरी फेर्दा फेर्दै हाम्रो 4वटा दमा भएछ, जुन कि एउटालाई 20,000 पर्छ कि नेपाली होइन। अनि त्यो कर्नरलाई मात्रै 18-20 हजार पर्छ त्यो कर्नरलाई पनि कि। हाम्रो त्यसरी भनेको दुईवटा नर्स दुईवटा कर्नरहरू त्यसरी छन् भनेको त्यो लिएर आएर अब हामीले बजाउन जान्ने कि अथवा हाम्रो त्यो के भएको होइन, त्यो बिग्रियो ल्याउँदा ल्याउँदै। दमाहरू पनि त्यसरी नै त्यति राम्रो नबज्ने, आवाज नआउने, हामीले तन्काउन जान्ने होइन कि त्यो लिएर आउँदा लिएर आउँदै बिग्रिदिने, यहाँ आएर बनाउन नजान्ने होला हामीले सायद। तर त्यो पनि एउटा रिस्क भयो। अनि एउटा लिएर आउँदाखेरि कुरियर गर्दाखेरि अलिक समस्या चाहिँ समस्या छ। कुरियरको चार्जै छुट्टै हुन्छ होइन, बक्समा काठकै बाक्समा हालेर लिएर आउनु पर्ने हुन्छ, गाह्रै छ ल्याउनु त। सहना मात्रै हो सजिलो ल्याउनुलाई, सहना ढलाकी र झुरा मात्रै, नत्र त्यो ठुल्ठुलो दमाहरू नर्सियाहरूलाई चाहिँ लगेजको हिसाबमा लिएर आउनु पर्ने हुन्छ, एउटा लगेजकै रूपमा लिन्छ, गाह्रै छ सामानहरू ल्याउनु।
अब यो तपाईँहरूले चाहिँ कहाँसम्म लाने के सोच बनाउनु भएको छ, यो संस्थालाई कसरी अगाडि बढाउने?
त्यस्तो मेन कुरो हाम्रो चाहिँ यो टार्गेट के भन्दाखेरि नेपालको आफ्नो कल्चर संस्कृतिलाई चाहिँ नि हामीले एक्सपोज गरौँ नि त विदेशमा पनि भन्ने कुरो। हामीसँग हामी यति धनी छौँ नि त हरेक कुरामा। नेपाल त यस्तो होइन, तपाईँको हेर्ने हो भने हरेक कुरामा डाइभर्सिटी छ नि त, भूबनोटदेखि लिएर होइन, इन्भाइरोमेन्ट वातावरणदेखि लिएर होइन, हाम्रो सोसियल फ्याक्टरहरू पनि हेरौँ नि त, कस्तो डाइभर्सिटी, कति विविधता छ नि। हिमालमा छुट्टै छ, तराईमा छुट्टै छ, पहाडमा छुट्टै छ, पूर्वमा छुट्टै छ, पश्चिममा छुट्टै छ नि त।
आफ्नो
अब यो हामी यति धेरै बहुसंस्कृतिको धनी देशको मान्छे, तर हामीले विदेशमा चाहिँ कुनै पनि हाम्रो सम्पत्तिहरू चाहिँ एक्सपोज गर्न नसकेका हौँ कि। अब त्यो हिसाबले चाहिँ हामीले यो पनि एउटा माध्यम हुनसक्छ है, हामीले हाम्रो केही न केही कुरा त सो गरौँ न त। अनि त्यो बाजा साजा बजायो ल है भनेर आउनु, ल है हामी नेपाल मान्छे है भनेर ढाका टोपी लाएर टक्क हिँड्दाखेरि, टक्क बाजा बजाउँदाखेरि मान्छे त सबैको एट्र्याक्सन हुँदो रहेछ क्या, रोडमा हिँडिरहेको मान्छे पनि ल है नेपाली मान्छेले यस्तो बाजा बजाउँछ, उनीहरू छक्क पर्छ कि नेपालमा यस्तो यस्तो चिज छ, छक्क पर्छ क्या। त्यसलाई त हामीले त एउटा डेमो मात्रै, एउटा चिज मात्रै सो गरे हो नि त, हामीभित्र डाइभर्सिटी देखाउने हो भने त उनीहरू त पागल हुन्छ क्या। त्यस्तो छ नि त हामीसँग त कति सम्पत्ति छ नि त हामीले त डाइभर्सिटीको विविधताको त होइन। त्यो चाहिँ एउटा हामीले सबै पो एक्सपोज गर्न सकिरहेको छैनौँ र। तर एउटा चाहिँ के हुनसक्छ, एउटा सानो कोसिस चाहिँ हुनसक्छ यो पञ्चे बाजा चाहिँ हाम्रो संस्कृति एक्सपोज गर्नलाई, एक्सटेन्ड गर्नलाई चाहिँ विदेशमा सो गर्न देखाउनको लागि चाहिँ।
है। अनि तपाईँहरू आफै स्वतस्फूर्त रूपमा यसरी संस्था बनाएर संस्कृति जगेर्ना गर्न लागि पर्नु भएको छ नि, यहाँ भएको दूतावासले अर्थात् दूतावासको माध्यमबाट नेपाल सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ र अहिलेसम्म के गरिरहेको छ?
अब यो मैले नेपाल सरकारबाट कुनै नै अपेक्षा अहिले राखेकै छैन भन्दा नि भयो, किनकि अपेक्षा राख्ने ठाउँै छैन। त्यो खै सरकारै त्यस्तो हो कि अब के हो होइन। मैले योभन्दा अगाडि पुष्पराज भट्टराई हुनुहुन्थ्यो होइन, त्यतिखेर पुष्पराज भट्टराई नै होला होइन दूतावासको, उहाँसँग पनि कुरा गरेको थिएँ।
तपाईँहरूले कमसेकम नेपालको संस्कृति एउटा बुसानमा देखाउँ होइन, तल देखाउँ, एउटा सियोलमा देखाउँ, सबै मिलेर गरौँ, हामीले के के गर्न सकिन्छ हामी पनि गर्छौँ। तर दूतावासले नेपाल सरकारले गर्नुपर्ने कुराहरू, हामीले त इकोनोमिक प्रब्लम होला अथवा कुनै ट्रान्सपोर्टेसनको कुराहरू होला, हामीलाई त्यो लिएर आउनुपर्ने कुराहरू, त्यसमा सहजता गरिदियो भने त हामी गर्छौँ त, हामीसँग यति धेरै म्यान पावरहरू छ भनेर भन्दाखेरि यो तपाईँहरूले नै गर्ने हो भन्यो। अब हामी त झन् के के चाहिँ गर्छौँ र के नै गर्न सक्छौँ र भन्ने भयो सक्थ्यो।
सहजीकरण गर्नु त सक्छ नि।
अब उहाँले त्यो पनि मैले कुरा राखेको अस्ति भर्खर मैले हाम्रो यो तुम्बा आम्बे म्याडमलाई उहाँ दूतावास जाँदाखेरि उहाँसँग पनि कुरा गरेको थिएँ, मैले के गर्नु पऱ्यो भन्दा हामी सौलमा पनि देखाइरहेको छौँ नि भनेर भन्यो, तर बुसानमा चाहिँ नि उता तल चाहिँ नि खोइ त तल्लो भेगमा चाहिँ भनेर भनेको, हामीलाई त्यस्तो उसनै आएको छैन, कोसिस चाहिँ गर्छौँ भनेर भन्नुभएको थियो। त्यो एउटा दूतावासलाई झकझकाउँदामा गर्ने भन्दा पनि राज्यले नै त्यो खालको एउटा पोलिसी बनाउन सक्थेन र भने के म त हामी त विश्वभरि छरेर बसेको छौँ नि त नेपालीहरू होइन, विश्वभरि छरिएर जति पनि कामको रूपमा गएको छ नि नेपालीहरू, ती भनेको त नेपालको दूतहरू हुन् कि, म्यासेन्जरहरू हो कि तिनीहरू भनेको त नेपाल चाहिँ नि यस्तो राम्रो ठाउँ छ है, Nepal is the best paradise, hidden paradise भनेर देखाउन सक्छ नि त उनीहरूले। हामीभित्र यति धेरै डाइभर्सिटी छ भनेर सबै कामदारहरूले चाहिँ नि ल तिमीहरूभित्र के के छ क्षमताहरू त्यो देशमा गएर एक्सपोज गरेर है, कमसेकम त्यहाँको मान्छेहरू, हाम्रो त 6 खर्ब कति छ नि त हाम्रो टोटल उमा चाहिँ होइन वर्ल्डमा जनसङ्ख्या, ल हामी जतिजना के अरे विदेश गएको छौँ, प्रत्येक देश चाइनामा गएको छौँ होइन, इन्डिया त हामीलाई अलरेडी थाहा छँदैछ, अमेरिकादेखि लिएर हामी त युरोप कन्ट्रीहरूदेखि लिएर अफ्रिकासम्म कहाँ पुगेको छैन नेपाली भने के, साङ्ला जहाँ छ नेपाली त्यहीँ छ ल होइन, साङ्लेकै साङ्ले, साङ्ले किरा जहाँ छ नेपाली त्यहीँ छ, त्यति ठाउँमा छ। ती देशहरूमा जुन अलिकति पर्चेसिङ पावर हाई भएको देशहरूमा, जुन अलिकति क्यापेबल देशहरूमा ती मान्छेहरूलाई चाहिँ मेरो देशै फेरि घुम्न जाए यो खालको छ भनेर हामीले हाम्रो संस्कृतिहरू त्यो ठाउँमा एउटा सो मात्रै गर्न सकियो भने पनि तीको 0.01% मात्रै आइदियो भने पनि हाम्रो नेपाल कहाँ पुग्थ्यो होला टुरिज्म सेक्टरबाट क्या। त्यो त एउटा देशले उ गर्नुपर्ने होला नि त होइन, लगानी गर्नुपर्ने होला नि त, त्यो जेरो छ लगानी। अहिले त यहाँ त हामीले आफैले पैसा उठाएर आफै गरिराखेको छौँ, एउटा यो पञ्चमाजा मात्रै गरिरहेको छौँ, अन्त यहाँ त अरू थोक त गर्न सकिएको छैन, गर्ने र अरू त धेरै छ नि, हामीले यहाँ त हामीभित्र भएको कुराहरू त देखाउनु मन धेरै छ, देखाउन सकिरहेका छैनौँ। राष्ट्रले त्यो गरिदिए भए हुन्थ्यो, एउटा प्रोग्रामै बनाएर क्या, ल कोरियामा यो खालको प्रोग्राम, ल जापानमा यो प्रोग्राम, यति यति बजेट भनेर छुट्याइदिन सकेको भए त कति राम्रो हुन्थ्यो होला। यो खालको सहजीकरण गरिदिन्छु भन्ने भए त नि
दाइ यस्तो कुनै सम्झना लायक कुनै क्षणहरू छैन?
धेरै छ यार, त्यो त भन्ने भने है। अब यो यत्रो अब 2014देखि आएर 2026सम्म अहिले जुन तपाईँले लिइरहनुहुन्छ 26मा यतिसम्म त धेरै मेमोरेबल चिजहरू छ। तर पनि म दुईवटा कुरा, दुई तिनवटा उहरू चाहिँ नि सम्झिन चाहन्छु। किनभने हामी सौलमा गऱ्यौँ होइन पञ्चेबाजा, हाम्रो पञ्चेबाजा मात्रै कार्यक्रम थियो त्यतिखेर, गुल्मीले आयोजना गरेको के अरे पिकनिक कार्यक्रम थियो, त्यसमा पञ्चेबाजा नै मुख्य आकर्षक थियो। त्यतिखेर पहिला हामी जाँदाखेरि मान्छे 100-150 जनाको मात्रै थियो कि। 11 बजेतिर जब हामीले अलिक ढिलो नै 10 बजीतिर पुगेका थियौँ, 11 बजीतिरबाट हामीले बजाउन सुरु गरेको थियौँ होइन, खानपिन गरेर आमामा। त्यसपछि साथीहरूले जब बाजा बजाउन थाल्यो, यो पश्चिमीतिर अर्घाखाँची गुल्मेलीहरू भनेको त पञ्चेबाजाको लागि त फेरि मर्ने रहेछ क्या, यस्तो के आमामा सबले फोन गरेर ए यहाँ त पञ्चेबाजा बज्दैछ ल छिटो आइज, यति आयो 400जना जति मान्छे त्यतिखेर भेला भएको थियो कि, जब कि त्यस बेला मध्यरातमा आएर यस्तो नाचे।
हो साँच्चै, त्यो त राम्रै क्रेज छ।
अनि के भन्छ साथीहरू फेरि के अरे भाइहरू चाहिँ बाजा बजाउँदैछ फुल डाङके डाङ सहना बजाएको छ, सहना बजाउनेलाई पनि लगाइदिएको छ, बाजा बजाउनेलाई पनि लगाइदिएको छ होइन, ढलाकी बजाउनेलाई लगाइदिएछ। केटाहरू के गर्छ त फुल त खतरा खस्ने रहेछ होइन, थाल लिएर घुमाइराखेको कि, अनि यस्तो थाल होइन अझै पैसा हालिन्छ भनेर के। अनि जब थाल घुमाएको थियो नि मान्छेहरू पर पर के पैसा खसाल्नु फेरि भाइहरूलाई बोलायो, त्यस्तो नगर्ने केटाहरू कहाँ बेइज्जत गर्छ यार होइन, टक्क उनीहरूलाई फेरि बोलायो, थाल थापेर नहिँड। त्यो कस्तो हुँदो रहेछ, आश लाग्दो रहेछ क्या, यति पैसा झऱ्यो फुल झऱ्यो भनेपछि अझै यी सबैजना 400जना मान्छेबाटै के अरे 10-10 हजार ओन झऱ्यो भने त होइन, मानव मानव झऱ्यो भने त कति हुन्छ भन्ने सोच्दो होला नि त बजाउने अब भाइहरू बिचरा। अनि त्यस्तो थालेर घुमाउँदै थियो कि ए नगर है, अनि तर पनि त्यहाँ थुप्रो टिप्सहरू पनि धेरै नै खसेको थियो हामीलाई। नाच्नेहरू यति 3 बजीसम्म क्या, बिहानको 3 बजीसम्म नन स्टप नाचेको क्या। हामी त खान्छ, एकछिन पानी खान्छ, रेस्ट गरेछ, खाना खान्छ, फेरि ठोकेको छ। त्यस्तै अरू गायकहरू जुन लोक गायक यहाँको लोक प्रतिष्ठानको गायकहरू थियो, उनीहरू छायामा परेको थियो बिचरा, उनीहरूले टाइमै भएन है गीत आउने। हामी बाजा बजाउँदा बजाउँदा हामी अरू गीत सुन्नु छैन, बाजा ठोक्दे भन्ने कि उनीहरू होइन।
तर त्यो चाहिँ आउँदो रहेछ। अस्ति मामफा पनि मैले फिलिङ गरेको होइन, त्यति बेला सबै पञ्चेबाजा बज्दाखेरि सब नाच्न आउने, पछाडि पञ्चेबाजा सिद्धिने बित्तिकै लाखाबाखा लाग्ने।
हो त्यतिखेर हाम्रो के मामको सचिव नै हो रमेश अधिकारीजीले टाइम भयो यार, अब त हामीलाई पुग्दैन टाइम भनेर चाहिँ उता नाच्ने छोड्दैन फेरि, ए किन रोकेको बजा, फेरि अझै हामी नाच्ने पुगेन भन्छ। केटीहरू सब आएको थियो नि त सजिएर साडीमा, आफ्नो आफ्नो ड्रेसमा, मौलिक ड्रेसमा आएको थिएँ, नाचे अच्छा नाचेछ। हामीलाई टाइम जहाँ गयो नि टाइम अभाव हुने। गजमा त्यस्तै भएको थियो प्रोग्राम, 6 बजी सक्ने भनेको कार्यक्रम 2 बजीबाट 6 बजी सक्ने भनेको कार्यक्रम केटाहरूले 8 बजाइदियो, नाच्दा नाच्दा त्यहाँ हामी त्यस्तो भएको थियो। एउटा चाहिँ अझै बबाल चाहिँ के हो भने अस्ति भर्खर हामीले यो 2082 तिहार देउसी भैलो कार्यक्रममा हामीले केमा लिएर जाँदाखेरि अनि उसमा के अरे एभरेस्टमा गएपछि त्यहाँ बजाउन थालियो। त्यहाँ खाइराखेको माहौलबाट एकजना बिचरा हामी देउसी रे देउसी रे भन भन भाइ हो भन्दै देउसी रे भन्दै जब फल भाग्दै गइयो नि त, गिदाउँदै गइयो, बिचरा एकजना त आएर रोइदियो यार, म यस्तो म एक्लो छु अहिले काम पनि छोडेर बसेको, यो बेला मैले मेरो परिवार यस्तो मिस गरिरहेको छु, तपाईँहरूलाई देखेर म त मेरै गाउँमा छु जस्तो फिल भयो भनेर रोइदिरह भने त्यस्तो के त्यो। अनि त्यहाँ जुन रेस्टुरेन्टमा जान्छौँ हामी, जहाँ बजाउँछौँ त्यहाँ पनि ए भिडियो लाइभ गरेछ, ल यार हामी त यो देउसी भैलो खेल्दैछौँ भनेर होइन पुरा लाइभ गरिरहेछ, कहिले कहिले के भिडियो आफ्नो बाबा आमालाई फोन गरिरहेछ, आफ्नो श्रीमतीहरूलाई फोन गरिरहेछ कि ल हेर त यहाँ यस्तो रमाइलो छ कोरियामा पनि भनेर। उताबाट नि तिमीहरू त कस्तो नेपालमा जस्तै है, मेरो भिडियो हेरेर पनि त्यही भन्छ, त जहाँ गयो त्यही रमाइलो, तिमीहरू कस्तो खालको साथीहरू टिमहरू कस्तो मजा है नेपालमा जस्तै गिदारे नि, तिमीहरूलाई त्यहाँ केही भन्दैन, पुलिसले रोक्दैन भन्थ्यो कि मजा लाग्छ। त्यो देख्दाखेरि चाहिँ ओहो धेरै नै पुण्यको काम गरेँ कि, जसलाई चाहिँ परिवार छोडेर आएको छ ऊ नैराश्यमा दिनहरू बिताइरहेको छ, एक्लोपनमा बिताइरहेको छ, हामी त्यो ठाउँ उपस्थित हुँदाखेरि उनीहरूले आफ्नो गाउँहरू त्यही ठाउँमा भेट्दाखेरि त त्यो पुण्य नै भयो कि होइन, हामीले गऱ्यौँ कि राम्रै गऱ्यौँ कि जस्तो लाग्छ मलाई त, मजा लाग्छ। उनीहरूले त्यस्तो सब कुराहरू टेन्सनहरू कामको स्ट्रेसहरू सब बिर्सेर क्या आमामामा यति झुम्छन्, रमाइलो गर्छन् है। जस यो चिज चाहिँ सङ्गीतले चाहिँ नि मान्छेलाई एउटा के भन्छ छुट्टै एनर्जी दिँदो रहेछ। त्यसमाथि हामी पञ्चेबाजामै होइन, नेपाली अब नेपालीहरू पञ्चेबाजा हुर्किएको, पञ्चेबाजा भनेपछि त त्यसले छुट्टै एनर्जी दिन्छ कि जस्तो लाग्छ, दिएको छ कि जस्तो लाग्छ मलाई। तर अझै हामीले यसलाई इम्प्रोभाइज गर्दै अझै अलिकति प्रोफेसनल अझै बनाउने कोसिस गरिरहेको छौँ। Let's see अब के हुन्छ भोलिको दिनमा, यही ग्रुपहरू नटुटेसम्म त, टुट्यो भने त अलिक गाह्रो होला, तर पनि हामी कोसिस गर्दैछौँ यसलाई अझै राम्रो बनाउन, एक्सटेन्ड गर्ने कोसिस गरिरहेछौँ, अझै ग्रुपिजम गर्ने कोसिस गरिरहेछौँ। हेरौँ कहाँसम्म पुगिन्छ।
हजुरले भन्नुपर्ने मलाई त्यस्तो भन्न मन लागेको थियो र मैले सोध्न छुटेको केही छ भने आफ्नो कुरा राखिदिनु न।
त्यस्तो त केही छैन, अब लगभग सबै भन्ने होला, भन्नुपर्ने कुराहरू त धेरै थियो होला, तर पनि टाइम त्यति छैन होइन, समय सकिसके होइन, समय थोरै छ।
फेरि फेरि अर्को अर्को
तर पनि यो हो, म मेरो देशको उहरूसँग चाहिँ अब जस्तै कोरियाहरूले आफ्नो संस्कृतिहरू के अरे एक्सपोज गर्नलाई कस्तो कति धेरै मेहनत गरिरहेको हुन्छ, प्रत्येक सेलमा यहीँको यहीँ यहीँको यहीँ उनीहरूले लगानी गरिरहेको हुन्छ होइन। तर हाम्रो नेपाल सरकारले चाहिँ त्यो गर्नु सकेको छैन, त्यो खालको कन्सेप्टै छैन, भिजनै छैन, किन यसमा लगानी गर्ने भन्ने खालको त्यस्तो खालको छ। गरिदिएदेखि प्रत्येक देशमा यो संस्कृति एक्सपोज भन्छ, यो फैलाउने, यसमा चाहिँ नि लगानी गरिदियो भने चाहिँ नेपालमा टुरिज्मले मात्रै पनि हामीलाई खानु पुग्छ होला। वर्ल्डभरि पुगेका छौँ हामी होइन, त्यति मात्रै गरिदियो भने पनि हामीलाई त इनफ हुन्छ पैसा त, किनकि विदेशबाट हामीले नेपालमा आउनलाई त अब सस्तो पनि छ नि त, के अरे खाना बस्नको सुविधाको हिसाबले हेर्ने हो भने त होइन, त्यो हिसाबले गर्दाखेरि नेपाल सरकारले त्यो गरिदिए हुन्थ्यो होइन, अलिकति सहजीकरण र अनि एक्सपोज गर्नको लागि लगानीहरू गरिदिए हुन्थ्यो, एउटा बेस्ट प्लानिङहरू गरेर जस्तो लाग्छ।
ल हस् त, आजका लागि धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो।
हजुर
फेरि फेरि अर्को भेटमा फेरि यसरी नै कुरा राख्ने समय उपलब्ध गराउनु होला। धन्यवाद।
हुन्छ, ल खुसी लाग्यो तपाईँसँग भेटेर।
धन्यवाद।